हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु गाइज। मम्मी पनि सन्चै आरामै हुनुहुन्छ होला नि?
आरामै छु।
मम्मी चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ खाजा खाँदैछु गाइज। खाजामा फेरि आटो भन्ने आटो, अब आटो खाएपछि दिनभरि भोक लाग्दैन। खाजा त खानुपर्छ दिनभरि भन्दा नि जस 3-4 घन्टा मजाले धान्छ यो आटोले। अनि यतापट्टि चाहिँ ग्रोस यस्तो शीतल, छाती शीतल भने जे जस्तो भयो नि अलि मम्मी चाहिँ सपोर्टेड नै हुनुहुन्छ क्या। मम्मीको 75% सपोर्ट छ भनेपछि लगभग 25% मात्र होला के नजा भन्ने, यताउति हार्छौ उ गर्छौ भन्ने त होइन मम्मी? के कम भनेर
ठिकै होला।
भन्नु न अब, हो कि होइन र?
ओके हो। होइन, मैले खेल्न नजाऊ त भन्दैन, तर कि जति खेले पनि बल खेले नि हुने कुरा केही होइन। एकतिर शरीर खराब गर्छ, एकतिर खुट्टा खराब गर्छ, उता खुट्टा मर्कान्छ, उता के के गर्छ, त्यही पिर लाग्छ छोराछोरी।
मम्मीको पिर फेरि यो रहेछ। खेल पनि हुन्छ भनेर चाहिँ हुन्न, अब त्यो लोटपोट अलिअलि हो कि मम्मी, त्यो पिर त हुन्छ त नि लोटपोट
पिर हुन्छ हुन्छ। त्यही भएर बल खेलेको हेर्न जान नि त्यो केटाहरू लोद्दाखेरि मलाई त झन् यति पिर लाग्छ। म त अरू लोद्दा पनि मेरै छोरा लोते जस्तो हुन्छ, मन त चसक्क हुन्छ।
हो क्या। खेलप्रेमीहरूलाई खेल छोड्न मन लाग्दैन क्या, मेन कुरा भनेको त्यही हो। एकजना दाजुले कमेन्ट पनि गर्नुभएको थियो, खेल भनेको नसा हो। साँच्चै नसा नै हो क्या खेल भनेको त,
हो
नसा नै हो। यो नसा मलाई बच्चैबाट लागेको हो कि अहिलेबाट हो र। मम्मीले समीर एक बात सुन भन्दा भन्दै म कहाँ पुग्थेँ क्या, त्यस्तो थिएँ क्या म।
भन्दा भन्दै सागर अङ्कलको घर।
सागर अङ्कल घर कट्थेँ म सुन्दै सुन्दिन्थेँ क्या। खेल्न भनेपछि म यस्तो थिएँ कि क्रेजी थिएँ कि मलाई भोलि आना मभन्दा अर्को राम्रो खेल्ने भयो भने म खेल्न पाउन्न भन्ने ममा त्यो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अब म पनि खाजा खाइ भ्याइसकेको छु गाइज, अब चाहिँ निस्किन पर्छ। अनि आज त हाम्रो मिड ब्लगर रोशन थापा नि जाँदैछ अरे, अलि ब्लगमा अलिकति केही सुधार होला भनेर लिएर जान लाग्यो त्यसलाई। स्पाइक त अलि घटे आज भोलि, आफै रियलाइज गरिरह भाइले मेरो गेम घस्किरह, म चाहिँ अब स्ट्यामिना बढाउनु पर्ने छ, म चाहिँ फिजिकल गर्नुपर्ने छ भनेर भनिरहेको थिएँ हिजो पनि। भाइले जस मनमा लेख है अहिले। लगभग खाजा पनि खाएर भ्याइसकेँ, अब बाटोतिरै कुरा गरौँला है त। सो निस्किन्छु अब। मम्मी के भन्न चाहनुहुन्छ अब? छोरो हिँड्यो
ल ल, राम्रो गरेर जाऊ, ध्यानसित गएर राम्रो गरेर बल खेलेर जितेर आऊ, त्यही हो बाबु। राम्रो गरेर ध्यानसित खेल्नु, फेरि जताभावी त्यतै खुट्टामा चोट लाग्छ।
ल है त,
राम्रो गरेर खेल्नु।
ओके छ त मम्मी, ल है त, बाई बाई हानिदिनु न।
ल ल हुन्छ, Bye bye.
ल अब उतै बाटोतिर गएर भेटौँ ल गाइज है त। हामी चाहिँ स्टे ट्युन गाइज। New player होइन ल है केटाहरू आइसकेको छन् है, ल लाग्यो है गाइज। अहिले चाहिँ हामी ठ्याक्कै रिजाल चोकतिर छौँ। अब रिजाल चोक निस्किँदैछौँ, लगभग आधा घन्टाभित्रमा त गइन्छ। कसको फोन आइरहेको तिम्रो? अरू भाइहरू त उतै छन् नि त, अनि त्यही भएर जम्मा हुँदै जाँदैछौँ। ए तातेको छ ए, बिउकोट तात्नेवाला छ अब। ल गाइज लाग्यो है अब गलकोटतिर प्रवेश। हाम्रो यात्रा चाहिँ गलकोटतिरको नरेठाटीको यात्रा सुरु भएको छ है।
पाडी।
बसी बसी लाखौँको डिल। ल है हाम्रो ग्याङहरू सबै बाउला है। ए ल ल ल ल बसौँ बसौँ।
भागा भागा भागा।
भागा हो क्या भागाहरू।
हेर हामीसँग चलाउन नजान्ने ड्राइभर लिएर आएछ।
त्यही नवीन भाइ पनि भेट भयो। अब चाहिँ लाग्यो है त गाइस। हिजोको पुलतिर यता दिन रमाइलो गरेर हामीले जे होस् हिजोको भ्लग पनि रमाइलो भयो होला जस्तो लाग्छ मलाई होइन हजुरहरूलाई।
2,000 years later.
ल गाइस हामी चाहिँ फाइनली आएर अहिले चाहिँ म्याच हेर्दैछौँ, निसी खोला भर्सेस हाम्रो सूर्य भाइको टिम काडेबास हेर्दैछौँ। तातिरह है गाइस। भान्जा ठिक छ गरी। मामा घर कस्तो भयो त नि बसाइ? बवाल हो। गेम पनि बवाल हान्नुपर्छ है आज। आज फेरि पाण्डे देखेर फेरि डराउला नि, ढुक्क हान पाण्डे आउँछ है डल्लैले के भन्छ।
11, 14-11।
अह शक्तिपुनबाट मिठो प्रहार आयो है। शक्तिपुन पनि गण्डकीबाट खेलेको हो 5 नम्बर क्विक भर्खर हानेको थियो नि। सूर्य भाइको आह माथिबाटै जान्छ करे है। मेन त आज ब्लक मिलाउनु पर्छ है केटा, ब्लक।
काँडेबास 15, 13-15।
सर्भिसमा शक्तिपुन सूर्य, आह सूर्य विकेको मिठो स्पाइक है। ल गाइस अब चाहिँ हामी गेम खेल्नलाई टिम अहिले चाहिँ अब एनबिएसँग छ हाम्रो। के कस्तो हुन्छ खेल अब तपाईँहरूलाई खेल देखाउने छु, भाइले खिच्छन् होइन। सो अब उतै माथितिर गएर भेटौँला गाइस अब खेलतिर।
चेक गर न गाली गर्न लाग्यो। के चाहिँ नवीन? ओ बवाल झ्याप्दियो त यार डल्लेले।
खेलिन्छ ए तिनीको त यस्तै झिरी झिरी पारिन्छ होइन।
खेलकुद प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रमका साथ निकै रोचक शैलीमा सञ्चालन भइरहेको छ। आज हामी कार्यक्रमको चौथो दिनमा वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्नको निम्ति देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरूले हामीलाई अत्याधिक रूपमा सहयोग गरिरहनु भएको छ।
सिम्पल सिम्पल मिस्टेक भयो कि केटा हो? जसै जसै त सकियो त खाइयो।
यहाँहरूको सहयोगकै कारण हामी यो कार्यक्रम सञ्चालन गर्न सकिरहेका छौँ।
मिलिरह ल है।
सहयोगदातालाई कार्यक्रमको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक आभार।
छ अहिले एनवाइसी नरेठाटी र युगो स्पोर्ट्सको बिच। उत्कृष्ट सर्ट नरेठाटीका खेलाडी भाइद्वारा आफ्नो खातामा पुनः एक अङ्क थप्दै एनवाइसीले आफ्नो खातालाई 26 पुर्याउन सफल भएको छ भने डुगो स्पोर्ट्स 25, सरी।
1 hour later.
परिवारजनका कोही सदस्यहरू उपस्थित हुनुहुन्छ भने कृपया
गेम चाहिँ जे होस् बबाल राम्रो खेले केटाहरू, त्यही नै खुसीको कुरो हो।
हिजोभन्दा त कति कति बवाल।
मञ्चमा सम्पर्क गरिदिनु होला।
बबाल खेले केटाहरू चाहिँ
हामी केही छिनमै
हिजो त लकले नि साथ दिएको।
यो गेम खाएको भए पनि फेरि के हो के
आज नि दिएको थियो यार।
20,000सम्म सहयोग गर्ने सहयोगदाताहरूलाई हामी मञ्चमा परिवारका सदस्यलाई सम्मान गर्नको निम्ति यस कार्यक्रम स्थलमा उपस्थित भइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
हुन्थ्यो क्या। मैले नवीन आइस्यो भन्छु, नवीन आइस्यो। है गाइस आइसक्रिम खाएको थिएँ, गर्मी भयो अघि, तात्यो बिउकोट तात्यो अरे होइन, आज त बिउकोट तात्यो, अनि त्यही भएर यसो सेलाम भनेर अब चाहिँ
31मा त गएको नि नम्बर यार। होइन
गेम चाहिँ बबाल भयो, रमाइलो भयो। अब आइसक्रिम खाएर शीतलो बनाऊँ, धेरै हाइपमा गयो जस्तो लाग्थ्यो खेल्दाखेरि।
आमामा कति पावर हानेको त्यसले हातमा
अनि अशोकले होइन,
दिएको ठाउँमा पनि हात आमा, तर बलक छोइयो त्यति। यसो गरेर हिँड्नु भएको
मलाई यसको डर लाग्छ क्या, यो अग्लो होइन, हात निट रहेछ, अब कता पिटिकै जाने हो त।
यहाँ अन्त जान पनि सक्छ क्या। हातमा टुङ्गे आगो पर्नु।
स्वास्थ्यको लागि खेलकुद, खेलाडीको लागि गौरव भन्ने मूल नाराका साथ नैरथाटी युवा क्लब एनवाइसी
एक बल त उछेट्टै दिएछ मेरो त हातै यस्तो फाट्टै।
रमाइलो भयो
नैरथाटीद्वारा आयोजित प्रथम वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्नको निम्ति।
अहिले खाएपछि भेटौँला गाइज। गाइज गेम चाहिँ हार्यो, गेम हारे पनि खेल चाहिँ राम्रै देखाइयो, कम्पिटिसन भयो, त्यही नै राम्रो लाग्यो मलाई चाहिँ। यता ल है ल है तातेको छ है।
ल है ल है।
युगेशसँग क्या एकछिन घन्टी नबजाएर रिस उठ्नु गर्दैन यार। ल गाइज भान्जे एकचोटि त छिर्न पायो होइन, दिप्लव भाइ छिर्न पाएनन्, सचिन भाइलाई खेले जस्तो भएन होला, साजनलाई के जस्तो भयो। आज त हात रन्के होला त यिनको त, हात त रन्के होला त लक्ष्य के अरे
मलाई हो क्या नखेले जस्तो हो।
अशोकले रन्काइदिइहाल्थ्यो।
मैले त किन किन खेले जस्तो लागेन यार। अब एक दुई बल हान्नु
के हो के हो यिनलाई किप्पर राख्ने भनेको भएन क्या यार।
कति गोल भन्नुहुन्छ सोध्नुहुन्छ? 200 कति रन हान्ने त अनि।
नम्बर कति 30-30सम्म पुग्यो क्या होइन, 30सम्म 31-29मा सक्यो है।
31 29।
ल है ठिक छ, राम्रो खेले केटाहरू, वेल प्ले भनेर सबैले भने होइन, त्यो नै खुसी कुरा हो।
ठिक छ ठिक छ केटा। यतिकै खेल्यो भने त अर्को पालि तिमीहरूलाई मैले सुन्यौ केटा हो, भान्जा गयो छैन रिमोट मसित।
राम्रो खेल प्रदर्शन गरियो। हजुर
कहाँ गएर यत्तिकै खेलो त अर्को पालि म यत्तिकै लगाइदिन्छु तिमीलाई।
यत्तिकै खेल त अर्को पालि म यत्तिकै लगाइदिन्छु तिमीलाई।
छैन टेन्सन किन आजको त भारा लाने भयो।
चल झुटा। ल है ल है रेकर्ड, यो आवाज रेकर्ड भएको छ है, सुनाएको होइन, हुन पर्यो, व्यवहारमा आउनु पर्यो होइन र?
त्यही रेकर्डै सुनाएको मलाई पनि
बात तो सही है।
हो नि त। अनि यस्तो स्पोन्सर लिएर हिँडिन्छ क्या हामीले फेरि।
यस्तो खेलौ न। दिप्लव त्यहाँ चप्पल खायो त्यो त ढाल।
ल गाइज अब एकछिनमा यो पहिरन चेन्ज गरेर यहाँ अवस्था देखाइदेऊ न, मेरो अवस्था यस्तो अवस्था भइरहेको।
यहीमै छ। अरे
के गर्ने हजुर, खेलाडी पर्यो, खेलको नसाले पुरै गिदी गिदी सब हान्यो, अनि छोड्नै मन लाग्दैन होइन, एडिक भइयो क्या।
हेन्सम मुला साग, हेर्नुहोस् हेन्सम मुला साग।
के भन्यो भन्छ भन्छ
हेर्नुहोस् मुला के अरे के अरे के अरे अहिले भिडियोमा हेर्नु
के भन्यो रे भन्छ भन न।
एडिट गर्दा
2,000 years later.
ल है लाग्यो है, को को छन् भित्र, को को छन् बाहिर, यता यसो देखिनै केटा हो।
बाहिरकोलाई देखाउनु तपाईँ
आज त अनुहार अलि उज्यालो है केटाहरूको गेम राम्रो खेलेर।
यता बस त।
ओ को को छौ बाहिर, को को हो? ल है लाग्यो है, नरठाटी लाग्यो है त गाइस, नरठाटीलाई बाई बाई गरिदियो, अब चाहिँ घरतिर है। ल है केटा हो। फाइनली अहिले चाहिँ हामी बिउ प्रवेश भइसकेर पनि यहाँ इभरग्रिनमा टक्क चिया खाने भनेर।
ब्रदरहरूको घर चाहिँ कहाँ हो?
ल गाइस इभरग्रिन हाइवे तन्दुरी रेस्टुरेन्टमा चाहिँ अहिले हामी, अब हामीलाई घर जान पनि यहाँदेखि धेरै टाइम लाग्दैन क्या। अब यहाँ एकछिन बसे, गर्मीमा जाडो भयो। ल है ल है ल
ल स्वागत छ हाम्रो रेस्टुरेन्टमा।
ए अझ हाम्रो रेस्टुरेन्टमा हो। ल है गाइस रमाइलो। ल है फाइनली चाय आएको छ, चाय गरम चाय गरम। ल है
बक्स चाहिँ खाएको केटा स्टिम हो भाइ भनेनौ।
ल है स्टिम। ल है गाइस
ल गाइस, ह्याप्पी बर्थडे।
लगै चस।
बिस्तारै ठोको, सिसाको फुट्ला। अलि साह्रो ठोकाउ न अरे।
चिया फेरि मैले राम्रो खान्छु के,
के कर के हाँसी।
राम्रो खान्छु भन्दा भन्दै तर झुन्ने यार।
मध्यरातमा बेलुकी।
ल है गाइज, यता फेरि फ्री फायर हो।
डेन्जर रहेछ क्या त।
ल है ल है, ओहो यता फेरि को हो नि, यता चिन्नै गाह्रो भयो त यार। नवीनले चस्मा लाएर त खै यता लाएर देखाइदिउँ न नवीन भाइ, लाएर देखाइदिउँ न यार सेट्ट यसो।
चट लगाइदिनु, छिटो लगाइदिनु अलि।
अनि बाल फेरि सेट्ट माथि फर्काउने। ल है तातेको छ है।
रात
मोरिस कि क्विस क्विस,
आफ्ना तालको खाने। आफ्नो तालमा चाहिएर
यो त सधैँ यस्तै हो क्या, पब्जी लभर।
साथी इयरफोन किनेछ साथीले।
नयाँ इयरफोन ल्याइछ क्या। अहिले चाहिँ चिया पानी पनि भएर चिया पानी खाएको चाहिँ यिनले हो, मैले चाहिँ हामीले चाहिँ चिया खाइयो। यता फेरि फोटो हाल्न आपत छ यहाँ, फोटो हालिदिनलाई ए खिचिदिनलाई।
हामी लिएको होइन केटाले खिचे
उता फेरि गेम चलेकै छ अरे, आलातुल तातेको छ ल। ल है त गाइस, तलतिर गएर भेटौँ ल। खुट्टीमा त बाई बाई केटा। ल हुन्छ, ल ल बाई। ल गाइजहरूसँग छुट्यो अहिले चाहिँ, कपी भाइ र म घरतिर होइन, लुरुङ लुरुङ घर गाली खाने भयो। सबै बारीमा छन्, हामी चाहिँ यस्तो छ चिलपारामा हामी चाहिँ। ल गाइस, अब घरतिर गएर कुराकानी गरौँ ल। अरू त खेल त जेस राम्रो भएन कप्पे भाइ, खेल चाहिँ बवाल मजा आयो, खेले जस्तो भयो नि त। दिउँसै आइपुगेको, आएर के के काम गर्दा गर्दै म त भ्लग इन्ड गर्नै भुलेछु। अनि अघिल्लो भिडियो पनि पोस्ट गरेको छैन नि त, अनि भ्याएकै थिएन, त्यही भएर अनि पोस्ट गर्नै पाएको थिइनँ। अनि अब भिडियो पनि एन्ड गर्छु भनेर आएको थिएँ। र आज धेरै रमाइलो भयो, नरेठाटीबाट धेरै धेरै माया पाइयो, गेम पनि एकदम सोचे जस्तो रमाइलो भयो। जित्न चाहिँ जितेन, गेम चाहिँ बवाल खेलियो जस्तो फिल भयो होइन। सबै भाइहरू राम्रो खेले, बवाल खेले, हारे पनि एकदम खेल राम्रो भयो। र अनि हाम्रो एनबिए क्लबलाई पनि धेरै धेरै माया छ। यो चाहिँ नरेठाटीको आयोजकले पालिका बाहिरको खेलाडीहरूलाई भत्ता पनि दिएको थियो 5000 दिनको, र हामीले एक टिमलाई जितेको थियौँ अनि घरतिरै फर्क्यौँ नि। त्यो पैसा जे होस् उहाँहरूले दिनुभयो, अनि त्यो पैसाले पनि हामीलाई कभरअप भयो नि त। यो चाहिँ एकदम सिस्टम चाहिँ बवाल राम्रो लाग्यो, पालिका बाहिरकोबाट आएको भनेर एउटा खेलाडीको समस्या बुझ्देर, खेलाडीहरूको मर्म बुझ्देर होइन, उहाँहरूले 5000को एउटा व्यवस्था गरिदिनु भयो। धेरै धेरै धन्यवाद उहाँहरूलाई। खेलाडीको समस्या खेलाडीले नै बुझ्छ भन्ने कुरा एकदमै सही जायज कुरा हो। मलाई चाहिँ त्यो गेम हुनुभन्दा पहिल्यै मलाई अशोक भाइले पनि भनेको थिए, लक्ष्मणले पनि भनेको थिए क्या, अब यस्तो व्यवस्था छ तिमीहरूलाई, जसरी नै आउनुपर्छ केटा हो, अब साथीभाइ भएपछि भन्ने कुरा भएपछि। र अब त्यो पैसाभन्दा पनि खेल राम्रो होला, खेल अलिकति सुध्रेला, राम्रो प्लेयरहरूसँग खेलेपछि अलिकति खेलको अनुभव स्किलहरू पनि बढ्छ नि त, को कसरी खेलिन्छ भन्ने कुराहरू हरेक कुराहरू बढ्ने भएको कारणले अनि हामी गइयो, जस रमाइलो भयो। धेरै धेरै नै खुसी छु, माया पाएँ, नरेठाटीबाट पनि माया पाइयो होइन, माया छ नरेठाटीलाई, गलकोटलाई माया छ, गलकोटबाट अझै माया बढ्दै जाँदैछ भन्ने आशा राखेको छु। धेरै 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 माया गरिदिइराख्नु भएको छ गलकोटबाट पनि। र यो मेरो भिडियो को कोले गलकोटदेखि हेर्दै हुनुहुन्छ प्लिज एउटा नाम गलकोट छोडेर भए पनि कमेन्ट गरिदिनु होला। र धेरै कुरा नगरौँ होला, यता हाम्रो मम्मी नै हुनुहुन्छ सुनेर बस्नु भएको,
सुनेर बसेको छु।
अनि सबै कुरा सुन्नुभयो बुझ्नुभयो के?
बुझेँ। अब छोराले जितेर होला आज भनेर खुसी भएको थिएँ, झन् हारेर आएँ। ठिकै छ, केही छैन, अब खेलमा हार जित त भइरहेको छ छोरा, सानो मन नगराउ, अब दोस्रो ठाउँ गयो भने जितेर आउला नि।
के भन्नुभयो? कुनै न एक न एक दिन त जितेला नि,
त्यही त, कुनै न कुनै दिन जितौला, खेलमा त्यस्तै हो।
हार जित भइहाल्छ। अनि ल अब पनि सुत्न पर्छ होला, जस सबैजनाले माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला। हाम्रो मम्मीको डायलग मन पराइदिइराख्नु भएको सबैले, धेरै धेरै धन्यवाद। माया खुसी लाग्छ।
आज फेरि त्यही नै भयो।
त्यही भयो त भयो, सबैजनाले भिडियो त्यही भाइसमा अनि भिडियो बनाइराख्नु भएको खुसी लाग्छ। मम्मीको भनाइ सबलाई मेल खान गयो।
र त्यही नै हो गाइस, आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि अलमा राखिदिनु होला गाइस। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस।
Bye bye.